गृह मन्त्रालयले कानुनको उल्लङ्घन गर्ने जो कोहीलाई पनि कसैलाई पनि बाँकी राख्ने छैन भन्दै विज्ञप्ति प्रकाशन गरेको छ। आजै फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधित क्षेत्र तोड्ने, राजसंस्थालाई पुनर्स्थापनाको निम्ति आन्दोलन गर्ने, शक्ति प्रदर्शन गर्ने भनेर उद्घोष नै गरेको छ। राजसंस्था स्थापना संयुक्त आन्दोलनको समितिबाट कार्यवाहक संयोजकको रूपमा रहनुभएका जगमान तोकेरै जेठ 15 गते राजालाई नारायणहिटी दरबारमा प्रवेश गराएरै छाड्ने उद्घोष गरेका छन्। एउटा पक्ष राजसंस्था ल्याएरै छोड्ने, अर्को पक्ष दमनको आधारमा राजसंस्था पुनर्गमनको विषयलाई रोकेरै छाड्ने प्रतिबद्धता जाहेर गर्दैछन्। यति भनेपछि अब नेपालमा द्वन्द्व सुरु हुने निश्चित नै भएको छ। सबभन्दा डरलाग्दो कुरा के हो भने अहिले गणतान्त्रिक विभिन्न राजनीतिक दलका नेताहरूको कारणले हामी यसरी सङ्कटमा फस्यौँ, यो व्यवस्था सङ्कटमा किन पर्यो भन्ने ध्यान आकर्षण भइरहेको छैन। उनीहरूकै अकर्मण्यताका कारणले, उनीहरूकै गलत क्रियाकलापको कारणले, उनीहरूकै भ्रष्टाचारको कारणले, बिचौलिया मोहको कारणले अहिलेको यो परिस्थिति आएको हो। जनता राजा आऊ देश बचाऊ भनेर पुग्नुको कारण नै यिनै पुराना राजनीतिक दलप्रतिको वितृष्णा हो। यहाँ अरू कोही दोषी छैनन्। पुराना दलका नेताहरूले सबैले आफ्नो छातीमा हात राखेर म म भन्ने, अरूलाई दमन निषेध गर्ने मानसिकताबाट बाहिर निस्किनु सबैभन्दा उत्तम हुन्छ। यो निषेधको मानसिकताबाट कहिले पनि निकास आउन सक्दैन। किन निषेध, के का लागि निषेध, बोल्न निषेध, अभिव्यक्ति दिन निषेध, नागरिक स्वतन्त्रतामा निषेध, जुलुस नाराबाजी गर्न निषेध, तिमीहरूको भ्रष्टाचारको विरोध गर्न निषेध, तिमीहरूको लुटेरा प्रवृत्तिको विरोध गर्न निषेध। विरोध गर्न मजाले पाइन्छ, बरु भ्रष्टाचार गर्न पाइँदैन। भ्रष्टाचारको पनि विरोध गर्न किन नपाउन? लोकतन्त्र भनेको के हो अनि वाक स्वतन्त्रता भनेको के हो? तपाईँहरूलाई यो भनाइ कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने यो भिडियो युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने टक्क एक सब्सक्राइब र एक लाइक गरिदिन पनि नभुल्नुहोला। हस् त, धन्यवाद।